तपाईँको लाइसेन्स 3 महिना सस्पेन्स हुन पनि सक्छ है। यो भिडियो फुल हेर्नु होला, म तपाईँलाई एकदमै अवेरको कुरो गर्दैछु। कुरो के भने मैले मेरो रेजिस्ट्रेसन गर्दाखेरि, मेरो गाडी रेजिस्ट्रेसन गर्दाखेरि मैले मेरो पर्सनल चेक दिएको थिएँ। त्यो पर्सनल चेक चाहिँ इन्सफिसियन्ट फन्ड अथवा समथिङ भएर बाउन्स ब्याक भएछ है। अनि त्यो पैसा उनीहरूले निकाल्न पाएनछन्। अनि निकाल्न नपाइसके पछाडि मलाई मेल आयो, यो पैसा निकाल्न पाइएन, तैँले पेनाल्टी सहित $1000 तिर भनेर आयो होइन। मैले 861 मात्रै तिर्नुपर्ने थियो रेजिस्ट्रेसन गरेको, तर उसले मलाई तिरायो $1000 भनेको 100 समथिङ, 150 समथिङ एक्स्ट्रा तिरायो एज अ पेनल्टी, किनभने त्यो के अरे चेक बाउन्स भएको कारणले। अनि मैले त्यति साह्रो वास्ता गरेको थिइनँ। अनि it's been like already 1.5 month, more than half, एक डेढ महिनै भइसक्यो होइन, अगस्तको कुरा हो। अनि हिजो यसो समय मिलेर मेल हेरेर सर्रै पढेको त त्यहाँ त भयङ्कर कुरो छ त। अनि यदि विदिन 30 डेज यो चेकको तैँले पठाइनस् भने चाहिँ तेरो हामी लाइसेन्स 3 मन्थ सस्पेन्स गरिदिन्छौँ भनेर लेखेर पठाएर रहेछ। तनाव भइगयो नि, रातभरि सुतिएन, एक डेढ महिना भइसक्यो, अब एक महिना त 30 डेज त परै जाओस्। अनि अहिले बिहानै गएर त्यो उनीहरूलाई मैले हल्का गर्दिनँ भन्दै थियो, यो हुँदैन, तैँले उतै पेन्डटमै बुझाउनु पर्छ मेलहरू सहित भन्दा त्यो एक हप्ता लाग्छ अझै टाइम। अनि मैले भने मैले गाडी रेजिस्टर गरेर म आउट अफ स्टेट थिएँ, भ्याकेसन थिएँ, मलाई थाहा भएन, आउँदाखेरि यति मेल छ। अनि पेन्डटको फर्स्टमा प्रायोरिटाइज राखेर पेन्डटको निकालेर हेर्दाखेरि यो सबै 5 6वटा 7वटा मेल थियो। अनि मैले बुझाएको हो। अनि हिजो मात्रै आएको म आउट अफ स्टेटबाट, मलाई थाहा पनि भएन कि त उनीहरूले इमेल गर्नु पर्थ्यो, मलाई इमेल पनि गरेन, कि त मलाई फोन गर्नु पर्थ्यो त्यस्तो भेरी बिग इस्युजमा, त्यो फोन पनि आएन। अब मेल भनेको घरमा आएको हो, मसँग आएन। सो त्यस्तो रिजन अब यत्रो कम्युनिकेसन ग्याप त्यसरी भयो। अदरवाइज म यो यस्तो ट्राफिक रुल्स फलो गर्ने मान्छे हो, म सनकै तिरिहाल्थेँ, मलाई ठुलो प्रब्लमै थिएन। अनि मैले ब्याङ्कमा कल गरेर पनि भने किन बाउन्स ब्याक गरेको, किन निकालेको, किन मेरोमा फेरि लगाइदिएको भन्दाखेरि उनीहरूले इन्सफिसियन्ट ब्यालेन्स ओभरड्राफ्ट भएको कारणले गर्दाखेरि गरिदिएको भनौँ। अनि त त्यस्तो स्टोरी बनाएर उसलाई मैले मनाएर अब अहिले $1000 तिरेर मैले त्यो क्यान्सल गरेँ होइन, त्यो सस्पेन्स। अनि यहाँ अर्को कुरो पनि के छ भने पेन्सिल्भेनियामा चाहिँ, पेन्सिल्भेनियामा होइन कुनै पनि स्टेटमा तपाईँले गाडी रेजिस्टर गर्दाखेरि इन्सुरेन्स चाहिन्छ, इन्सुरेन्स हुनैपर्छ। अब कतिजनाले चाहिँ के गर्थ्यो भने मैले देखेको है, थपक्कै इन्सुरेन्स लियो, रेजिस्ट्रेसन गर्यो, भोलिपल्ट इन्सुरेन्स काट्यो, तिनीहरूलाई अलिकति मात्रै चार्ज हुन्छ, त्यसरी कुदाउँथ्यो अरू स्टेटमा। इभन मिशिगनमा पनि मेरै अटोमोटिभमा काम गर्ने साथीहरूले त्यसो गर्थ्यो होइन। अब त्यहाँ चाहिँ मिशिगनमा चाहिँ उनीहरूले तेरो इन्सुरेन्स काट्यो, अब अर्को इन्सुरेन्स 30 डेजभित्र गर भनेर पठाउँदैन रहेछ, पठाउँदैन थियो। यहाँ पेन्सिल्भेनियामा चाहिँ मैले त्यसो गरेँ भने that is illegal. तपाईँले त्यो इन्सुरेन्स जुन क्यान्सल गर्नुभयो त्यो क्यान्सल गरेको डेट इमिडिएटली इफेक्टिभ अर्को इन्सुरेन्स इनरोल गरिहाल्नुपर्छ, नत्र त्यो इन्सुरेन्स ग्याप छ नि, त्यो ग्यापको पनि तपाईँले तिर्नुपर्छ डिएमभीमा, पेनडटमा। अनि यदि तपाईँले 30 डेजभित्रमा इन्सुरेन्स क्यान्सल भएको 30 डेजभित्रमा तपाईँलाई मेल आउँछ, त्यो मेल इमिडिएटली रेस्पोन्ड गर्नु भएन भने पनि तपाईँको ड्राइभर लाइसेन्स सस्पेन्स हुन्छ। एकदमै केयरफुल हुनुहोस् है, यसमा भएको छ, मैले देखेको छु मेरै आफ्नो साथीहरूको। So this is not a joke. डियुआईको पनि लगभग 3 महिनादेखि फर्स्ट टाइममा डियुआई पाउँदाखेरि मान्छेले 3 महिनादेखि 6 महिनासम्म लाइसेन्स सस्पेन्स गर्छ फर्स्ट टाइममा, if it is not too drunk होइन, एउटा सर्टन लेभलमा छ भने उसको पनि। अनि अहिले अब त्यो कुरो नगर्दाखेरि पनि लगभग लगभग डियुआईकै सस्पेन्सन, डियुआई जस्तै नि जिन्दगीभर रेकर्ड चाहिँ बस्दैन होइन, तर यो पनि त्यस्तो हुन सक्दो रहेछ सस्पेन्समा। तपाईँको ड्राइभर लाइसेन्स सस्पेन्स सम्झनुहोस् त, 3 महिनासम्म तपाईँको ड्राइभर लाइसेन्स सस्पेन्स भयो भने के हुन्छ हालत, सोच्नु भएको छ? सो त्यही भएर तपाईँले इन्सुरेन्स क्यान्सल गरेर पुरानो इन्सुरेन्स महँगो भयो, नयाँ इन्सुरेन्स सस्तोमा पाउनु भयो भने पनि तुरुन्त तपाईँले कि तपाईँको एजेन्टले कि तपाईँले त्यो इन्सुरेन्स कम्पनीलाई कल गरेर डिएमभीमा तुरुन्तै रिपोर्ट गर भनिदिनु। अब मेरो चाहिँ सबै गाडीको क्यान्सल गरेका थिएँ, दुईटा गाडीको चाहिँ इन्सुरेन्स एजेन्टले अथवा इन्सुरेन्स कम्पनीले उनीहरूले रिपोर्ट गरिदिएछ र I'm good with that, त्यसमा प्रब्लम भएन। मेरो मोटरसाइकलको चाहिँ गरिदिएको रहेनछ अगस्त। अनि मेरो धन्न राम्रो कुरो के भने त्यो जुन ग्याप थियो, ग्याप चाहिँ थिएन मेरो। अगस्त 15मा मैले क्यान्सल गरेँ, अगस्त 15देखि नै अर्को इन्सुरेन्स थियो मसँग। सो त्यो भएर ग्यापको मैले कभर गर्नु परेन। यो त झन्झट पो छ त, कि त तपाईँले इन्सुरेन्स किनेर त्यो ग्यापको हेर्नुहोस् है, एकदमै झन्झट छ। इन्सुरेन्स किनेर त्यो ग्यापको कभर गरेर 2-3 दिनको त्यो प्रुफ अफ इन्सुरेन्स पनि देखाउनुपर्छ डिएमभीमा, नत्र डिएमभी आफैले अर्को इन्सुरेन्स किनिदिन्छ एउटा सर्टन एमाउन्टमा, अनि त्यो ग्याप कभर गरेर अनि तपाईँको सबै कुरा मिलाउनु पर्छ। It's a very costly, एकदमै महँगो पर्छ। त्यो 2 दिनको ग्यापको पनि तपाईँले 200-250 तिर्नुपर्ने हुन्छ। सो रिमेम्बर, जुन चाहिँ 1-1.5 महिनाको इन्सुरेन्सको एमाउन्ट हो त्यो, होइन? सो तपाईँहरूले जसले पनि, चाहे घरको होस्, चाहे गाडीको होस्, चाहे मोटरसाइकलको होस्, चाहे एनिथिङको पनि, जुनैको पनि इन्सुरेन्स हुन्छ, लाइबिलिटिज हुन्छ, त्यसको इन्सुरेन्स क्यान्सल गर्नुभयो भने इमिडिएटली इफेक्टिभ सेम डे सस्तो इन्सुरेन्स भेट्नुभयो भने इनरोल गरेर त्यो तुरुन्तै तपाईँको डिएमभीमा रिपोर्ट गर्नुहोस्, नत्र तपाईँको लाइसेन्स 6 महिना, 3 महिनादेखि लिएर 6 महिनासम्म सस्पेन्स हुन सक्छ। यो मैले आज गरेको भएर, मलाई थाहा भएको भएर यो समस्या मलाई आयो, मैले त डिल गरेँ 1-1.5 महिना पछाडि, म त रातभरि सुतेको छुइनँ, झन् तपाईँहरूलाई पऱ्यो भने तपाईँहरूलाई पनि त्यस्तो हुन सक्छ भनेर मैले अगाडि नै भनिदिएको। सो do not careless है। इन्सुरेन्समा यहाँनिर तपाईँको इन्सुरेन्स छैन भने, अरू अरू स्टेटमा पनि इन्सुरेन्स छैन भने, एक्सपायर भएको छ भने पनि त्यसको पनि तपाईँले जरिमाना तिर्नुपर्ने हुन्छ। यहाँ पनि, यहाँ त कुदाउनै इलिगल हो, भेटिहाल्यो भने एराउन्ड $300-400 को फाइन हुन्छ इन्सुरेन्स एक्सपायर, इन्सुरेन्स नहुँदाको। सो केयरफुल, बिना बित्थामा यहाँको बिना बित्थामा तपाईँको हार्ड अर्न मनीलाई, दुःख गरेर कमाएको पैसालाई त्यसरी तिर्नु हुँदैन। यहाँ यति मजाले स्क्रु गरिदिन्छ नि, it is kind of scam हो, तर it is not scam. तपाईँलाई ल बनाएर तपाईँकै आफ्नो औँठा छाप, तपाईँकै आफ्नो हातले साइन गरेर बकाइदा तपाईँलाई स्क्याम गर्न पाउँछन्, ल बनाइहरू, नियम बनाइहरू। सो जहिले पनि सतर्क हुनुहोस्। मैले जानिनँ, मलाई थाहा थिएन भन्न पाइँदैन, हुँदै हुँदैन। तपाईँलाई अगाडि नै पढाइएको हुन्छ यो कुरा। जुनै पनि लाइसेन्स निकाल्दाखेरि नै, चाहे तपाईँको हन्टिङको लाइसेन्स निकाल्नुहोस्, फिसिङको लाइसेन्स निकाल्नुहोस्, चाहे तपाईँको ड्राइभिङ पर्मिट लाइसेन्स, के को लाइसेन्स निकाल्नुहुन्छ निकाल्नुहोस्, अगाडि नै पढाएको हुन्छ। त्यहाँ मलाई थाहा छैन, थाहा भएन भन्न पाइँदैन भनेर साइन गरिएको हुन्छ। सो तपाईँहरूले पनि रिड गर्नुहोस्, मजाले बुझ्नुहोस्, यो कुराहरूबाट चाहिँ सतर्क हुनुहोस्। हस्, best of luck, immediately action लिनुहोस् है।